चन्द्रबहादुर समय मगर, तानापा वार्ड नम्बर 5। हाल चाहिँ जुन के अरे अब हामीहरूले अब रोपाइँ जात्रा चाहिँ जुन के अरे तानसेन नगरपालिकामा चाहिँ देखाउन लागिरहेका छौँ। यो करिब करिब चाहिँ अब म करिब करिब अब 60 वर्ष हुन थालेँ। 30 वर्ष अगाडिदेखि नै चाहिँ जुन हामीहरूले चाहिँ जुन के अरे यस तानसेन नगरपालिकामा अब जात्रा, यो रोपाइँ जात्रा चाहिँ जुन के अरे चाहिँ कन्टिन्युज रूपमा लिएर आइरहेका छौँ। र यसलाई निरन्तर गर्नको लागि म के भन्न चाहन्छु भने कला संस्कृतिलाई खास जोगाउनको लागि चाहिँ जुन के अरे यो के अरे प्रमुख then भनेको त चाहिँ राष्ट्रले गर्नुपर्ने थियो, तर त्यही पनि हामीले अब पुरानोदेखि चलन चल्तीमा आएको रमाइलो गरौँ, कला संस्कृति जोगाउँ भनेर हामीले देखाउँदैछौँ। यसको खास प्रमुख समस्या भनेको हामीलाई के हो भने हाम्रो अलिकति यसको मेन पावर अलि तपाईँको जनशक्ति चाहिँ जुन धेरै भएको र खर्च बढी हुँदाखेरि तपाईँको चाहिँ जुन हामीलाई अलिकति गाह्रो भइरहेको छ। त्यसै कारण यो चाहिँ जुन के अरे यो जुन अहिले जुन मैले यहाँ यो अन्तर्वार्ता दिइरहेको छु, भनौँ अन्तर्वार्ता, त्यसको लागि सङ्घ संस्था र चाहिँ शुभचिन्तकहरूले कला संस्कृति जोगाउनको लागि आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु हुनको लागि म चाहिँ जुन के अरे अनुरोध गर्दछु।
जस्तो तपाईँले जस्तो जनशक्तिको अभाव भन्नुभयो होइन, अरू के समस्या, कति खर्च लाग्छ, के खान्छ, केमा खर्च खासमा?
यसमा त खास चाहिँ प्रमुख खर्च भनेको तपाईँको चाहिँ के भयो भने यसमा हाम्रो चाहिँ जुन नृत्यको लागि चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब एउटा टापटुप एउटा चाहिँ जुन के अरे बजाउनेले तपाईँको करिब करिब खाना खर्चसहित गरेर 3000-3500 जति लान्छ उसले, होइन?
एउटा मान्छेले?
एउटा मान्छेले, होइन?
भने कति खर्च हुन्छ टोटल?
करिब करिब तपाईँको चाहिँ जुन अब बाजालाई मात्रै हामीले करिब करिब तपाईँको 50,000 जति बाजालाई चाहिँ दिनुपर्ने हुन्छ। त्यसपछि मेकअपहरूको लागि त खासै त्यति श्रृङ्गार सामानलाई खर्च हुँदैन। टाकटुक गर्दाखेरि हामीले यताउति खर्च पानी अब नास्ता सास्ता आदि इत्यादि गर्दाखेरि करिब करिब 1.25 लाख जति हाम्रो खर्च जति हुन्छ।
अब यो किसानको जात्रामा मनाइन्छ होइन, तर यहाँका व्यापारीहरूले त्यति वास्ता गर्दैनन् भन्ने जुन गुनासो छ नि तपाईँहरूको, यो विषय के छ खासमा कुरा चाहिँ?
हजुर, हजुर। होइन, यो एकदम सही यथार्थ कुरा गर्नुभयो। अब चाहिँ के छ भन्दा अहिलेको चाहिँ यो वर्तमान परिस्थितिमा चाहिँ जुन के छ भन्दाखेरि अब हुन त अब सरकारबाट तपाईँको चाहिँ कला संस्कृतिको लागि त चाहिँ जगेर्ना गर्नको लागि त चाहिँ सरकारले पनि चाहिँ जुन कार्यक्रमहरू अगाडि बढाइरहेको छ, त्यसमा हामीले चाहिँ जुन के अरे चाहिँ त्यो अलिकति आभास पनि भइरहेछ। तर स्थानीय व्यक्ति र अलिकति बुझेका व्यक्तिहरूले पनि चाहिँ जुन के अरे आर्थिक सहयोग दिनको लागि अलिकति तपाईँको चाहिँ के भन्दाखेरि हिचकिचाहट चाहिँ छ यो पक्का।
अनि यहाँ उठेको पैसा तपाईँहरू के गर्नुहुन्छ खासमा? उठ्छ के छ?
यो उठेको पैसा खास के गरिन्छ भने अब यो हाम्रो सम्पूर्ण खर्चहरू चाहिँ जुन कटाएर विकास निर्माणको काममा हामीले लगाउँछौँ।
योभन्दा पहिला त्यस्तो केही
होइन, योभन्दा अगाडि हामीले चाहिँ विद्यालयलाई चाहिँ हामीले चाहिँ जुन के अरे चाहिँ सहयोग गरियो।
केबल काम।
त्योभन्दा अगाडि चाहिँ जुन फेरि हामीले फेरि यो केबल चाहिँ जुन योभन्दा 3-4 वर्ष अगाडि हामीले चाहिँ जुन के अरे आर्थिक सङ्कलन गरेर चाहिँ जुन केबल चाहिँ जुन के अरे चाहिँ लाइन तानियो हाम्रै यो उठेको रकमबाट।
भनेको चुनौती धेरै छन् यो जात्रा निकाल्न चाहिँ।
चुनौती धेरै छन् तपाईँ, किन भन्दाखेरि तपाईँको चाहिँ जनशक्ति बढी लाग्ने भएको र खर्च बढी भएको हुँदाखेरि चुनौती धेरै छन्।